यो नमस्ते सबैजनालाई। Welcome to another episode of Justin Vlog. हिजो मैले एउटा एकदम राम्रो न्युज थाहा पाएँ इन्टरनेटमा। बालेन सरकारको आजकल त एभ्री डे हेर्दा चाहिँ गभर्मेन्टको न्युजहरू हेरिराख्न मन लाग्ने के, के नयाँ चेन्ज आयो, कसलाई समात्यो आज, के नयाँ त्यो कुरा गर्छ गभर्मेन्टले भनेर रुटिन अफ नेपाल बन्द, नो नेक्स्ट क्वेसनहरू, इन डेप्थ स्टोरीहरू त कोट्टाको कोट्टै गर्न मन लाग्ने कि। अनि चाहिँ हिजो एउटा न्युज चाहिँ मैले बालेनको चाहिँ, बालेन भन्दा नि अब यो गभर्मेन्टकै, यो गभर्मेन्टमा मेन भनेको चाहिँ अहिलेको यो खाजाहरू ब्रेकहरू हुन्छ नि, त्यो सब इलिमिनेट गरेछ। हामी नेपालीहरूले यस्तो झन्झट पाउँथ्यो खाजा ब्रेक भनेर, हामीले चाहिँ यो अफिस अफिसमा जानुपर्ने, अनि लास्टमा 1-2 बजे पुग्दा चाहिँ ठ्याक्कै खाजा ब्रेक भनेर उनीहरू अलमोस्ट 1-2 आवरलाई गायब भइदिने कि। अनि हामी कुरेर बस्यो, कोठाभित्र छिर्यो हामी, फेरि ब्याक टु फेरि, अनि यो साइन भएन, यो के डकुमेन्ट्स मिलेन, फेरि ब्याक टु जाऊ भनेर अनि त्यहाँ ठाउँमा गएमा फेरि अर्को लाइन कुर, अनि दिनभरि 2 दिन 3 दिन लाग्ने कि एउटा गभर्मेन्टको अफिसमा। अब यो फास्ट ट्र्याक गर्नलाई खाजा ब्रेकै एलिमिनेट गरेछ, बरु स्टाफहरू चाहिँ सिफ्ट बेसिसमा काम गर्नुपर्ने भनेको अब कतिको लागु हुन्छ। अनि अर्को मेन कुरा चेन्ज गर्नुपर्ने चाहिँ यो सफ्टवेयर प्रब्लम है, जहाँ गए पनि सर्भर डाउन, सफ्टवेयर चले छैन भनेर हामीलाई फर्काइदिने कि, दिनभरि सफ्टवेयर चले छैन भनेर नेक्स्ट डे आउनुपर्ने कि, यो पनि कति सच्याउनु पर्ने कुरा हो। अनि जे स्लोली भइराखेको छ, that's a really positive कुरा है। अनि म एउटा अर्को इन्सिडेन्ट सुनाउँदा लागिरहेको छु। हिजो एक्चुअली यो इन्सिडेन्ट भएको मेरो दिदीले मलाई सुनाउनु भएको थियो के भएको भनेर। हिजो भान्जीको भिजा एक्सटेन्सनको लागि दिदी डेमसाइडको नेपाल टुरिज्म बोर्ड अफिसमा जानुभएको थियो। पहिलाचोटि जाँदा चाहिँ, योभन्दा अगाडिको चोटि जाँदा चाहिँ दिदी चाहिँ काउन्टरमा गएर हाकिमको अफिसमा पठाइदियो क्या। अनि दिदीलाई हाकिमको अफिसमा हाकिमको साइन चाहिन्छ भनेर, अनि साइनमा जाँदा हाकिमले चाहिँ फेरि यो पेपर यसो सर हेरेर, तपाईँ चाहिँ नाम चाहिँ अब बिहा गरे, बिहा गर्नुभन्दा अगाडि त दिदी त भट्टराई नै हो नि त, दिदी चाहिँ अब सरनेम चेन्ज गरेको छैन, अब छोरीको त भान्जीको त सरनेम त अब अर्को कोइराला हुने भयो, अनि पछि यो सरनेम कसरी मिल्छ तपाईँको नाम चाहिँ भनेको दिदीले चाहिँ मेरो राइट हो, उहाँले चेन्ज गर्नु भएको छैन सरनेम भनेपछि त झन्झट भयो। त्यसको लागि नाता प्रमाणित ल्याएपछि नि यो साइन मिलेछ त्यो साइन मिलेछ भनेर डकुमेन्ट्स कति माग्यो कि कति झन्झट दिएको थियो है। त्यो बेसिक कुरा उनीहरूको वहीँ युएसकै सिटिजनसिप भएको, झन् विदेश भएको मान्छेलाई त यति झन्झट दिन्छ कि, अनि हामी त्यही फ्रस्ट्रेसन हुन्छ कि झन् विदेश भएको मान्छेहरू यहाँ आएर गभर्मेन्टले कसरी काम गर्छ, गभर्मेन्टको कुराहरू के भइरहेको छ है, ढुक्कै तरिकाले गफ गरेर बसेको हुन्छ त्यो मान्छेहरू हुन्छ नि, झन् हाकिमहरू त ए को मजाले गफ गरेको हुन्छ नि, हामी नै हजुर हजुर यसमा साइन गरिदिनुहोस् न हजुर भन्दै जानुपर्छ क्या। त्यो यस्तो नराम्रो बानी भइरहेछ। अनि चाहिँ हिजो चाहिँ त्यही कुरा चाहिँ यस्तो सिम्पल तरिकाले भयो। दिदी जानुभयो, स्टाफलाई अगाडि बस्ने स्टाफलाई आफ्नो त्यो एक्सटेन्सनको सब पेपरहरू बुझाउनु भयो। अनि बुझाएर चाहिँ अनि पछाडिको लिटरली पछाडि फरवर्ड गरेर अनि एउटा मान्छेले साइन गरिदियो क्या त्यहाँ। अनि पछि मान्छेले साइन गरेपछि अनि दिदीले भयो भनेर दियो, दिदीको कुरै केही मागेन, केही पेपरै मागेन। दिदीले चाहिँ हाकिमको साइन चाहिँदैन भन्दा चाहिँ स्टाफले चाहिँ हाकिम नै पछाडि बसेको भन्यो क्या। त्यो अहिले त डिफ्रेन्ट अफिस पनि नै के, त्यहीँ बसेर अगाडि बसेर त्यहीँ कुर्सीमा बसेर साइन गरिदियो क्या, एकछिनमै पेपर भयो क्या। त्यो दिनभरिको ह्यासल भएन, केही भएन है, केही नचाहिँदो रहेछ एक्चुअली। अब मान्छेले त्यत्तिकै मान्छेलाई अरूलाई दुःख दिएर है, अनि मेन वान अफिस जब भयो क्या त्यो, एउटा कोठादेखि अर्को कोठा अर्को कोठामा जानै परेन। यस्तो राम्रो चेन्जेस है, कति दिवस 1 विक जस्तो, 1.5 विक जस्तोमा यस्तो धेरै नेपालमा चेन्जेसहरू आइरहेको छ, बेसिक कुराहरू चेन्जेस के, त्यस्तोमा नि हामी सरप्राइज हुनु परेछ कि। अब यो भनेको स्टार्टर हो है, गुड जब गभर्मेन्ट है। अब राम्रो हो, राम्रो राम्रो पोजिटिभ। हामी यो जो जो यो एमालेको काङ्ग्रेसहरूको मान्छेहरू, काङ्ग्रेस त ठिकै छ तर मेनै एमाले हो, एमालेको मान्छेहरू जो जो मान्छेहरू यस्तो एन्टी भइरहेको छ उनीहरूले फिल गर्दै जान्छ कि, अनि बल्ल थाहा पाउँछ कि ए ल पावरमा एक्चुअल मान्छे डिसिप्लिन भएर काम गर्ने, करप्सन फ्री भएर काम गर्यो भने चाहिँ देश कहाँबाट कहाँ पुग्छ है। त्यो चाहिँ नाइस चेन्जेस है।
3 फिटको रातो प्लेन सिट चाहिँ 36 को छ भन्नुभएको थियो। 3 फिटको
कास्टिक सोड। मलाई यस्तो यो स्पाहरूले नि यस्तै लान्छन् नि है, कपडा धुन है।
एउटाको 100 रुपियाँ हो के अरे।
कफी हो कि के हो जाने नर्मल। त्यही हो कि नेपाली हो कि इन्डियन हो? नेपाली बोल्छ?
नेपाली केटी हो, नेपाली।
नेपाली हो? बेडसिट सब फोहोर बनाइदिएर यस्तो यार, यस्तो नयाँ बेडसिट फेरि।
भेज मोमो त खाने। के मगाउँछ? आलु टिक्की खाने? आलु टिक्की नि राम्रै हुन्छ। ए खाएन ल, आलु टिक्की खाने। समोसा त हुन्नै फेरि त्यसो है, त्यो आलु टिक्की खाऊँ। आलुकै खाना खाएपछि त आलु आलु हुन्छ नि अब। आँगनमा आएपछि नि सब आलु नै हुन्छ होइन, हो कि होइन सानी? ओके आयो यस्तो मसाला डोसा। र हाम्रो आलु टिक्की चाट आएको छ। कसरी स्टार्ट गर्ने? यसरी मोल्ने हो। त्यहाँ हालिदिउँ केही, त्यता ठुलो प्लेट छ।
एउटा एक्स्ट्रा बहिनी, एउटा extra.
Sharing is caring. Smoothie कस्तो मिठो लाग्छ होला है। ल एन्डिङ आजको भ्लग विथ मेरो कान्छी छोरी। मान्दै नमानेर अघि, ल अहिले चाहिँ कस्तो मानेछ है। है ल guys, see you in the next vlog. आजको भ्लग यहीँ सकिन्छ। आजको त छोटो भ्लग भयो होला।